बाटोमा आउँदै थियो, खसी आएर डाङ्गै हानिदियो।
खसी? हौ।
समाइराखेको थियो, माथि एउटा काटेको उफ्रेर आयो, डाङ्गै दिइपठायो। लागिहाल्यो नि यहाँ।
के रे?
खसिले त ल्याएर।
के गरेर कहाँ?
छेकेको उडेर गयो नि ड्याङ्ग।
अनि यसमा हान्ने गरी
यहाँ डाङ्गै हानी पठायो नि।
खसीले नै?
खसीले।
खसीले डाङ्गै हानी पठायो नि।
म हेर्दैछु आउँदै।
झन् माथि एउटा काटेको।
एकछिन रोक्नु पर्ने थियो नि।
होइन, उहाँ
बाइक एकछिन रोक्नु पर्ने थियो नि।
तर्सेर
बाइक त रोक्नुभन्दा नि खसी रोकेको अरे, खसीले
खसी त पनि रोक हो त, खसी नै रोकेर पनि त यता उफ्रेर गइहाल्यो नि।
म त किन पो रोक्यो भन्छु।
मैले त मोबाइल त झरेछ कि भन्नु।
ट्वाक्कै गर्ने
कस्तो तोडले हाने ठोकिएछ नि सेटअपमा।
सिङले हान्यो होला हौ डाङ्गै।
खसीलाई केही पनि भएन।
खसीले के भएन नि, म माथि एउटा काटेर आउँदै बिस्तारै उफ्रेर हानिहाल्यो नि।
वाक्कै ठोक्ने।
उताको लाइटै छैन त।
Hello guys, welcome back my YouTube channel. अनि आज चाहिँ एउटा भिडियो ल्याएर तपाईँहरू माझमा उपस्थित भएको छु। मलाई लाग्छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। अनि यहाँमा पनि एकदमै सन्चै भएको कारणले चाहिँ आज चाहिँ एउटा भिडियो, नयाँ भिडियो ल्याएर चाहिँ तपाईँहरू माझमा उपस्थित भएको छु। म जनम लिम्बू। अनि आज चाहिँ हामी बजार जाँदाको भिडियो बनाउँदैछौँ त गाइस। आज चाहिँ हामी बुढाबुढी दुवैजना बुढाबुढी चाहिँ बजार जाँदैछौँ। अनि आज चाहिँ बजार जाँदा जाँदै चाहिँ एउटा भिडियो बनाऊँ भन्ने सोच आएर चाहिँ एउटा भिडियो बनाउँदै तपाईँहरू सामु चाहिँ भिडियो चाहिँ ल्याउने कोसिस गर्दैछु। अनि यो भिडियो चाहिँ हेरेर साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि कोही साथी नयाँ हुनुहुन्छ भने यो ड्रिम ब्लग च्यानलमा जोडेर मजाले जोडेर अनि यो मेरो भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। अनि आज चाहिँ हामी बुढाबुढी दुवैजना अनि एकदमै बजार जानुको लागि चाहिँ हामी तयार भएर बसेका छौँ। अब हामी हिँड्नेछौँ यहाँदेखि बजारसम्म। अनि आजको यात्रा अनि आज हाम्रो बजार चाहिँ कस्तो रहनेछ अनि बजार चाहिँ आज कस्तो लाग्छ है त गाइस। आज चाहिँ हामी यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यो सबै बजारहरू अनि हाम्रो यात्रा अनि भिडियो सबै तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु है त गाइस। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई धेरै सपोर्ट मिल्नेछ, एकदमै धेरै सपोर्ट मिल्नेछ। अनि तपाईँहरूको एक लाइक एक सब्सक्राइब मलाई एकदमै खाँचो परेको छ। अनि मेरो बुढी पनि एकदमै तयार भएको छ है। यहाँ तयार भएर चाहिँ हामी एकदमै रेडी हिँड्न मात्रै आँटेको छौँ। अब हामी यहाँ बजारसम्म भिडियो बनाउँदै जाँदैछौँ है त। अनि भिडियो चाहिँ एकदमै हेरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु है त गाइस। हामी अब बजार लाग्नेछौँ अनि बजारको दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। चाबी निकाल त, लु जाऊ। तिमीहरू स्कुल हिँडेको? ओइ खै हामीलाई पनि देऊ त, म खाँदिनँ नि त्यस्तो, पिरो हुन्छ, पिरो खाँदिनँ, ग्यास्ट्रिक प्रब्लम छ नि त। केटाहरूले सबै भिडियोमा निकालिदिन्छु है आज। ओ गाइस, हाम्रो गाउँको युवाहरू है एकदमै ह्यान्डसम ह्यान्डसम केटाहरू छ। अनि यदि मन पराउनु भयो भने कन्ट्याक्ट गर्नु होला, कमेन्ट बक्समा लेखिदिनु होला, नम्बर छोडिदिनु होला। ल गाइस, हामी चाहिँ बजार लाग्यो, बजार लाग्यो है गाइस। हामी बजारको दृश्यलाई देखाउनेछौँ। बाटो चाहिँ एकदमै खराब छ, बाटो एकदम खराब भएको कारणले चाहिँ बिस्तारै जानेछौँ। आज चाहिँ हामी अलिकति छिटो चाहिँ बजार हिँडेको हो। ब्याङ्कमा थोरै काम भएको कारणले चाहिँ अब भरे ढिलो पुग्यो भने त ब्याङ्कमा एकदमै भिड हुन्छ नि त, लाइन बस्नुपर्छ। अनि त्यही भएको कारणले चाहिँ हामी एकदमै छिटो हिँडिरहेको छौँ। चेक बोकेको छौँ, चेक।
अनि भिडियो चाहिँ यो मोबाइलदेखि बनाएको एकदमै हल्लिन्छ, अनि हल्लिएर चाहिँ भिडियो खासै राम्रो चाहिँ देखिँदैन। र पनि भिडियो नराम्रो भए पनि हेरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु। हामी चाहिँ दोर्दिम्बा पुग्न आँटिसक्यो गाइस, दोर्दिम्बा। अनि दोर्दिम्बा चोकमा चाहिँ पुग्न आँटेको छौँ अहिले चाहिँ। अनि यहाँ तलतिर चाहिँ एकदमै यहाँ मुन थोरै एकदमै नराम्रो बाटो छ कि यहाँनिर। यहाँ पानी परेन, अब घाम लाग्यो ठिकै हो, तर पानी पऱ्यो भने त यहाँ त निकाल्नै सकिँदैन। यहाँनिर चाहिँ एकदमै खाल्टाखुल्टी, एकदमै नराम्रो बाटो छ। यहाँनिर चाहिँ थोरै स्थानीय सरकारले पनि ध्यान राख्नुहुन्छ कि भन्ने आशा गर्दछौँ हामी युवाहरू चाहिँ। तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने, यो रोटरलाई हेर्दै हुनुहुन्छ भने थोरै ध्यान आकर्षण गर्नुहुन्छ कि भन्ने आशा गर्दछौँ। एकदमै बिजी भएको कारणले चाहिँ भिडियो चाहिँ एकदमै धेरै दिनपछि चाहिँ आज मेरो भिडियो आउँदैछ है गाइस। सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु है। एकदमै बिजी भएको कारणले हाम्रो गाउँठाउँमा चाहिँ एकदमै बिजी भएको छ आजभोलि। अलैँची टिप्ने काम एकदमै बढिराखेको छ, त्यो भएको कारणले चाहिँ खासै भिडियो बनाइराख्नु चाहिँ भ्याइँदैन। आज चाहिँ बजार जाँदा जाँदै चाहिँ एउटा भिडियो चाहिँ बनाएर तपाईँहरू सामु ल्याएको छु। भिडियो हेरेर मनोरञ्जन गर्नु होला भन्न चाहन्छु। ओहो जाउँ है, ल ल है। भाइजरै गयो भने
लत्ता हान्दा नै।
झ्याटा लागिहाल्यो नि यार।
के हो?
भाइजरै फुटेको खसी।
के रे?
खसिले लत्ता ल्याएर।
उयो कालो
के गरेर कहाँ?
छेकेको उडेर गयो नि ड्याङ्ग।
अनि यसमा हान्ने गरी?
यहाँ डाङ्गै हानी पठायो नि,
खसिले नै
खसी
खसीले नि हो, म हेर्दैछु आउँदै।
खसीले डाङ्गै हानी पठायो नि। झन् माथिबाट काटेको
एकछिन रोक्नु पर्ने थियो नि,
होइन, उहाँ
बाइक एकछिन रोक्नु पर्ने थियो नि।
म चाहिँ तर्सेर होला नि।
बाइक त रोक्नुभन्दा नि खसी रोकेको अरे, खसीले पो कुदेर आएको।
खसी त पनि रोक हो त, खसी नै रोकेर पनि त यता उफ्रेर गइहाल्यो नि।
म त किन पो रोक्यो भन्छु नि।
मैले त कि मोबाइल त झरेछ कि भने।
ट्वाक्कै गर्ने
कस्तो तोडले हाने ठोकिएछ नि सेटअपलाई।
सिङले हान्यो होला हौ डाङ्गै।
खसीलाई त केही पनि भएन।
खसीले के भएन नि, म माथिबाट काटेर आउँदै बिस्तारै उफ्रेर हानिहाल्यो नि।
वाक्कै खस्ने
उताको लाइटै छैन त उताको।
उताको यो अस्ति नै भाँचेको
कुनै पक्रेको गएर खानु होइन, अब के गर्नु। त्यता बाइक पनि अब सिधै ल्याएर हानेको होइन,
बाइक त माथिबाट काटेको नि, झन् छेउबाट काटेको नि माथिबाट।
बाइक यता रोकेको गएर कस्तो होइन। होइन अघि अब त्यत्तिकै त्यत्तिकै छोडिराखेको
यहाँनिर उभिएर दाना खुवाउनु पर्यो भनेर रोक्ने कालोले हो, किकले हान नि पछाडि।
कालो कि गोरले कालो म त किन हामी त।
मडै ओइ प्रकाश आएको छैन? आएको छ। छ। उयो यो बत्ती टाल्नु पऱ्यो यार, उताको क्या भित्र उयो नै निस्किगएको छ के, कसरी फेर्नु? बाटोमा आउँदा आउँदै खसीले डाङ्गै हानेर अन्त हानिदियो त। कस्तो के खसीले बाटोमा हिँड्दा हिँड्दै उफ्रेर आएर डाङ्गै हानिहाल्यो। अब समाउनु पनि कता समाउनु होइन। दाइ के छ? सुपर ग्लोभ छ उयो फेभिक्विक दुई तिनवटा दिनु न।
पाँचवटा दिउँ खुद्रा छ 10।
बत्ती नै भाँच्यो नि।
फेरि
बाटोमा आउँदै थियो खसी आएर डाङ्गै हानिदियो।
खसी हौ
समय राखेको थियो, माथिबाट काटेको उफ्रेर आएर डाङ्गै दिइपठायो।
खुङबाङमा के
अब एकछिनमा यहाँ आएपछि कुरो गर्नुपर्छ।
भाइजै पुरै
अन्त खसीले क्या समाइराखेको थियो, माथिबाट काटेर आएको उफ्रेर आएर डाङ्गै दिइहाल्यो नि, घाटा लगाइहाल्यो नि। सबै पट्टै गएछ भाइले।
बनाउनुहुन्छ क्या हो? दाइ भ्लग बनाउनुहुन्छ?
के भयो भयो यसपालि त
81 सालमा
बाइकमा पनि लडेको लडेकै भइन्छ। अस्ति लेटङमा पनि लडेर ल
अहिले मिलाएको फेरि कसले छोयो यहाँ?
छुवाएको छैन होइन, बिस्तारै आएको नि त माथिबाट काटेर झन् उयो हुन्छ भनेर बिस्तारै आएको ड्याङ्गै हानिहाल्यो। म त यस्तो बिस्तारै आएको थियो नि त, स्पिडमा त लडिन्थ्यो होला नि। म त बिस्तारै माथिबाट काटेर आएको ड्याङ्गै हानिहाल्यो। घर त उता मुक्तरा होइन, अन्त चिनेको चिनेको जस्तो लाग्छ, जहिले देख्छु।
मुक्तारा। तपाईँ त यता लप्सी खोपु।
लप्सीबोटे।
मैले दिएँ त्यो एकचोटि अब भिडियो हालेको
म जहिले आउँछु नि यहाँ। ए भिडियो ए अँ
दिएँ क्या, तर अब को को हो क्या मलाई।
2.30 निकाल्नु पर्ने।
गाइज आज चाहिँ हामी एकदमै छिटो आइपुगेका छौँ, 10 बजी ठ्याक्कै आइपुगेका छौँ यहाँनिर चाहिँ। अनि ब्याङ्कमा चाहिँ आज भिड हुन्छ भनेर चाहिँ म चाहिँ छिटो आइपुगेको छु। म अब ब्याङ्कमा जानेछु। अनि ब्याङ्कदेखि निस्केर चाहिँ हामी बजार आज अवलोकन गर्नेछौँ है त। अनि ब्याङ्कको काम पनि सकाइयो, ब्याङ्कदेखि निस्क्यो। अब हामी बजारतिर लाग्नेछौँ। बजार आजको बजार कस्तो रहनेछ अनि फुल भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु।
के ल भ्लग निकै राम्रो चल्दैछ।
निस्किदिउँ न होइन,
हामी नि सब्सक्राइब छौँ छैन होला होइन?
छैन होला,
ए कति महिना भयो चलाउनु भएको यो?
2 महिना जति भयो
ए कति पो पुऱ्याउनु 200 कति पुऱ्याउनु भएको छ सब्सक्राइब त नि?
होइन। मेरो त 150 155 56 मात्रै पुगिरहेको छ भर्खर।
ए ए मैले होइन, मैले उ गरेको थिएँ जस्तो तपाईँलाई त्यो उसमा गरेको थिएँ।
सब्सक्राइब गर्नुभएको छ?
म नि चलाउँछु कि, तर म कहिले कहिले मात्रै चलाउँछु क्या।
ए ए लिङ्क पठाइदिनु नि मेरोमा।
लिङ्क।
ल है गाइस, आजको बजार चाहिँ यस्तो छ है। बजार चाहिँ खासै लागेको छैन अनि बजार खासै टाइम पनि भएको छैन नि त बजार लाग्ने टाइम। अनि अहिले चाहिँ हल्का फुल्का बजार लागिरहेछ। अलैँची घट्यो नि हौ, 90,000 भइरहेको थियो, अहिले 80मा झरिरहेछ।
बेच्ने बेला छ पर्ला नि त। त्यत्रो काका एउटा मात्रै
हो त्यो त एउटा मात्र चाहिएको अनि
80 भयो भने ठिकै छ,
ज्यादा छैन होइन, 2000 रुपियाँ मन परिहाल्यो एक केजी।
2000 रुपियाँ केजी भइहाल्यो, त्यति भए त पुगिहाल्यो हामीलाई।
यस्तो ब्यागमा लगाएर।
हौ लन लन न जहिले मेरो हाम्रो फुफू, गाउँको फुफू। अनि यहाँ बजारमा चाहिँ दोकान ल्याएर चाहिँ फिजाइराख्नु भएको छ। अनि यो कागती कसरी? 20 रुपियाँ। 20 रुपियाँको यो कागती चाहिँ 5 दाना आउँछ है यहाँनिर। मधेसमा भने त एउटालाई 20 रुपियाँ भन्छ, यहाँ चाहिँ 20 रुपियाँको 5 दाना आउँछ। यहाँ टमाटर 20 रुपियाँ। यति धेरै यति सस्तो आउँछ है हाम्रो पाहाडमा चाहिँ है गाइस, यति सस्तो आउँछ कागती टमाटरहरू चाहिँ। अनि यहाँ यस्तरी अहो सिद्रा, यो कुन खालको माछा हो यस्तो यति सुकेको? यसरी फिजाएर हाम्रो कहाँदेखि ल्याउनु भएको यो पथरी? कसरी केजी? 1800। यो चाहिँ 1200। यो यस्तो यो सुकुटी 1200 रुपियाँ केजी अरे है साथी हो, 1200 रुपियाँ केजी। अनि पथरीदेखि आउनुभएको? पथरी मेरो त यहीँ हो। पथरीदेखि आउनु भएर चाहिँ यसरी फिजाइराख्नु भएको छ। बिक्छ यो? ए भरे भरे बिक्छ। ल बिकाउनु, धेरै बिकाउनु। अनि बजार चाहिँ एकदमै यहाँ चाहिँ हाम्रो सब्जी लाइन चाहिँ यहाँ फिजाएर राख्नुभएको छ भने चाहिँ यहाँ अङ्कलले चाहिँ यहाँ के भन्छ यसलाई, सिद्रा व्यापार चाहिँ गर्दै हुनुहुन्छ। ल धेरै बिकाउनु है आज है। अनि म चाहिँ यतातिर लागेँ, यहाँ पैसा अघि निकालेको छु। अनि पैसा चाहिँ दिएर बजारको भिडियो चाहिँ बनाउँछु है त गाइस। अनि केमा राख्नु त अनि? अनि आजको बजार चाहिँ हाम्रो आजको बजार चाहिँ यस्तो छ है गाइस। र यहाँ सैलुनमा जानु पर्यो, कपाल काट्नु पर्यो। अनि कपाल काट्नु पर्यो भनेर चाहिँ यहाँ सैलुनमा जाँदैछु है। यहाँ हाम्रो बुधबारेको एक मात्र एउटा मात्रै सैलुन छ। अनि यहाँ चाहिँ हामी अब मेरो चाहिँ कपाल काट्नु पर्यो। यहाँ भाइ अघि आएर बस्नुभएको रहेछ। ओ साहुजी गुरुजी कपाल काट्नु पर्यो। कस्तो कपाल पनि टिक्लो हान्नुपर्छ कि के हो? तपाईँको पनि काट्नुहुने हो? ओहो त्यसो त पर्खिने बेला पो भयो त, यहाँ त पालो सिस्टम छ फेरि।
अगाडि आउनेको अगाडि नै हुन्छ होइन गुरुजी? राम्रो काट्दिनु है,
अनि म खाने पाकिँदैन तँलाई।
राम्रो काट्दिनु है। अस्तिको जस्तो बाटो बनाइदिन्छु। कपाल पनि काटिसक्यो गाइस। कपाल कति हो, घटेको छ कि बढेको छ हौ दाम कपाल?
150 जति दिनु।
1300?
150 हो।
150? 150 रुपियाँ पुगेको हो र? ए ल 150, हामीलाई पनि थाहा छ, सोधेको। 100 रुपियाँ। हामीले चाहिँ कपाल काटिसक्यो गाइस। अनि अब हामी बजार घुम्ने। बजार चाहिँ दुईतिर भएर के, अब यहाँ पनि उठ्ने, अब यहाँदेखि माथिल्लो स्टेप यहाँदेखि पर घुमेर जाँदा त्यहाँ पनि बजार उठ्ने, अनि यता तल यता पुछार लाइनमा पनि बजार उठ्ने भएको कारणले चाहिँ खासै बजार चाहिँ अब बजार चाहिँ ठुलो देखिँदैन। तर अब खासै टाइम पनि लगभग त भएकै होला, 3-4 ठाउँ बजार उठेको कारणले चाहिँ अब खासै बजार चाहिँ देखिँदैन, तर बजार चाहिँ उठेकै हो है गाइस। यतिको बजार लागेको ततै छरिएको कारणले चाहिँ खासै बजार चाहिँ ठुलो देखिँदैन है। यस्तै हो गाइस हाम्रो बजार। हाम्रो बजारको दृश्य यस्तो छ है आजको बजार। मौसम पनि एकदमै राम्रो छ आज चाहिँ। आज मौसम राम्रो भएको कारण चाहिँ एउटा भिडियो बनाउँदैछु है गाइस।
आज त झन्डै 1,54,000।
हाम्रो लुगा है यहाँ सुन पसल गर्नुहुन्छ, अनि आफै बनाउनुहुन्छ होइन, आफैले बनाउनुहुन्छ। अनि कति पुगेको छ अरे सुनको भाउ है? 1,53,800। 1,53,800 भनेपछि सुन त छुनै नसकिने पो भयो त हामीले त। हाम्रो बुधबारे सुन पसल दाइ है।
पैसासम्म त के त्यो घरबाट एक दुई पैसा
आजको बजारको दृश्य चाहिँ यस्तो छ है गाइस है। हामी अर्को अब कपडा दोकानमा जाँदैछौँ। यहाँ चाहिँ एकदमै भित्ता भित्तामा पनि घरहरू चाहिँ बनिसकेका रहेछ, आधाउधी चाहिँ बनिसकेका रहेछ। तर कस्तो भित्तामा राख्नु भएको यहाँनिर चाहिँ। पहिलेको भिडियोमा पनि तपाईँहरूले यो कपडा पसल चाहिँ देखाइरहेको थिएँ, तर पनि फेरि पनि यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउन कोसिस गर्दैछु है गाइस। खासै भिड त रहेनछ आज त यता पनि, यहाँनिर पनि। अन्त इङ्ग्लिस रुममा ए यतातिर लानु पर्यो। बिक्री हुँदैछ कि छैन? बोनी भएको छैन? ल ल ल, बोनी बोलाउनु पर्छ त बोलाउनै हुन, आज अस्ति त बोलाउँदै हुनुहुन्थ्यो त। ओ दाइ फेरि आइयो, ठिक छ। अनि भरेतिर अब घर जाँदाखेरि किनौँला नि, किन्ने सामानै खासै हुँदैन। अनि अब दसैँ वरिपरि हो नि त किन्ने त। यहाँ दाइकोमा चाहिँ आइदिनु होला, कपडा चाहिँ एकदमै सस्तो सस्तो बेच्नुहुन्छ होइन कि होइन कि महँगो? सस्तो एकदमै मिलाएर दिनुहुन्छ होइन। उहाँसँग त अस्ति पनि भिडियोमा देखाइरहेको थिएँ उहाँ दाइलाई चाहिँ। अनि है दाइसँग यहाँनिर अनि पहिलाको भिडियोमा पनि तपाईँहरूले देखाइरहेको थिएँ, हेर्नु होला है गाइस। अनि यहाँ चाहिँ आइदिनु होला है, यहाँनिर बुधबारेको कुनामा माथिल्लो स्टेपमा बस्नुभएको छ होइन। गएँ दाइ, ल ल भरेतिर आउँछु साथीहरू भेट्यो भने। ल है त।
खासै बजारै लागेको छैन, के बिक्री हुन्थ्यो र हैन साथीहरूको पनि। होइन हौ, सदा त एकदमै भिड, एकदमै भिड बजारको लाग्छ त यहाँतिर त, तर आज त बजारै लागिरहेको छैन।
धन्य 100 रुपियाँ।
अनि
लाइन।
ए हो तुम्बा फेरि थाङे। ल ठिक छ। बाएन
तपाईँको दुखाइ निको भएर जान्छ।
वो तो घर पे है क्या?
तपाईँले धेरै पटक यस्ता मालिस गरेर होला,
यो के हो यस्तो
मालिसको तेल
तर पहाडी मस्ताना तेल लगाएर
सबै?
बुढा बुढा आदमी लोग यहाँ बोल रहा है कि
ओहो,
गर्नुहोस्, तपाईँको
मुझे कुछ आराम हुआ, पैसे नहीं हुआ भैया।
लिएर जानेछ। एक सिसी लगेर 4 पटक मालिस गरेर हेर्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ
कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
बाह्र बाह्र
पहाडी मस्ताना तेल कस्तो रहेछ भनेर।
बाह्र पश्चिम, पश्चिमदेखि आउनुभयो।
दाजुभाइ दिदीबहिनीहरू, विभिन्न प्रकारको जडीबुटी
बिक्री हुँदैछ?
अलिअलि
हिमाल, पहाड, डाँडा, कन्दराबाट खोजेर ल्याइएको विभिन्न प्रकारका जडीबुटी, 45 जडीबुटी मिलाएर यो पहाडी मस्ताना तेल
ल बिक्री गराउनुपर्छ। अन्त च्यानल छ, यो भ्लग च्यानल छ, तपाईँहरूको भिडियो चाहिँ युट्युबमा आउँछ है।
ए बाबु, यो जिउमा नहाल, म काठमाडौँमा बेचेको मान्छे, यसले केही हुँदैन नि।
बनाइएको छ। यो तेल तपाईँहरूले देखिरहनु भएको छ, साधारण तेल होइन।
केही हुँदैन, केही हुँदैन, झन् बिक्री गराउने हो।
यसले तुरन्त पुरानो भन्दा पुरानो दुखाइहरू निको पार्दछ।
केही हुँदैन,
फेरि अप्ठ्यारो नपार्नु है कान्छाहरू, गरिब मान्छे।
एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु
हुँदैन।
म यस्तो यस्तो बाबु यस्तो किनेर ल्याउँछु, गरिब मान्छे इन्डियातिरबाट किनेर ल्याउँछु।
गरेको तपाईँलाई अनुभव हुनेछ। पहाडी मस्ताना तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
अनि यो जडीबुटीमा पकाउँछु, सब जडीबुटी आफ्नो नेपालको काठमाडौँ नरदेवीबाट ल्याएको।
के तपाईँलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ, छाती दुखेको छ,
यो चाहिँ आफैले बनाउनु भएको किनेर ल्याउनु भएको?
यो
यो
हात गोडा कटकट खाएको छ?
सबै खोजेर जङ्गलको जडीबुटी।
आउनुहोस् अहिले नै यो तेल लगाएर
आफैले खोज्नु भएको?
हजुर, मेरो गुरुले खोजेको।
तपाईँ घन्टा बजार डुलेर आउनुहोस् र
तपाईँको गुरु? ए
अनि म चेला चपाटी हो,
तपाईँ विश्वासका
ए
तैपनि बेच्छु, बुढापाकाको सेवा गर्छु।
साथमा यो तेल किनेर लैजान सक्नुहुन्छ।
तपाईँ चाहिँ अनि बेचेको चाहिँ आधी आधी कि जागिरमा?
तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4 देखि 5 दिनसम्म मालिस गर्नुहोस्।
मान्नु न अब त्यस्तै आधी आधी, अब गुरु बुढा भइसक्यो, अब उसको
तपाईँको हड्डीभित्र
ए ए
गरिदिने हो।
लुकेको दुखाइसम्म निको हुन्छ।
अनि अब पेट पाल्ने हो, बुढापाकाको सेवा गरिदिने, आफ्नो पेट पनि पाल्ने।
गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने
अनि निको भइन्छ?
एकदम हुन्छ बाबु, काम गर्छ।
सबै प्रकारको दुखाइ
यो
ए ए
निको हुन्छ।
चोट लाग्यो, रगत जम्यो, यस्तोको लागि धेरै काम गर्छ।
हड्डीमा लागेको चोट, साइटिका जस्तो दुखाइमा
कहिले कहिले मात्रै आउनुहुन्छ कि?
म यहाँ बेला बेला महिनामा एकचोटि आउँछु, खासबारीतिर धेरै गरी बस्छ,
लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्,
ए
यहाँ चाहिँ महिनामा एकचोटि आउँछु।
तपाईँलाई आनन्द मिल्नेछ, दुखाइ निको
बिक्री हुन्छ यहाँ आउँदा?
अलिअलि त्यही 1000-2000 रुपियाँको हुन्छ।
हुनेछ। पहाडी मस्ताना लैजानु नबिर्सनुहोला।
ल ल ल बिक्री गराउनु ल। ल गएँ म।
तपाईँहरूका लागि पहाडी मस्ताना दुखाइ तपाईँहरूसँग हामीसँग।
अलिकता तेलको बास्ना लिएर जाऊ, तपाईँले पनि भन्ला नि कि कुनै भाइ कहाँ गएको थियो, यस्तो पल्टाउन बास्ना बिस्तारै सुन।
यसलाई सुँग्नु पर्ने?
टाउको दुखेको रुगा मर्की पिनास ठिक गर्छ। बिस्तारै कान्छ, कहाँ मर्ने गरी तान्छौ, बिस्तारै भन्दैछु त बाबु।
ओ
केही हुँदैन, जा। आँखाबाट आँसु निकालेपछि नि तिम्रो जिउको पुरा व्यथा जान्छ।
झन्डै मऱ्यो त।
ए केही हुँदैन बाबु, त्यो त वनको लसुन हो नि।
हो र, वनको लसुन।
हजुर, यस्तै तेल हो कि वनको जडीबुटीको हुन्छ नि, त्यस्तो मालिस हेर्नुभयो नि तपाईँले बास्ना, त्यही भएर तपाईँले बास्ना दिएको कि भाइले आँसु निक्लेको त जिउको गर्मी गयो।
आँसु निस्क्यो यार।
यति पुरानो भयो नि तपाईँको, कम्तीमा त तपाईँको नभए नि 40 वर्षको त उमेर होला, 35 होला, 32 होला। अनि पुरानो गर्मीहरू जिउको व्यथाहरू त्यतिले गयो, आँखाबाट आँसु निक्लेपछि त गर्मी गएको बाबु।
हो, ल ल ल ल ल, निको भयो, निको भयो भने फेरि आउँला।
हो राजा, ल है बाजे। हजुर, ए भइहाल्छ।
ल ठिक छ ल। झन्डै मार्यो यार बुढाले, आँसु निकालिदियो यार। अहिले चाहिँ बजार पनि एकदमै लागिरहेछ है। बजार चाहिँ आज एकदमै ठुलो लागिरहेछ।
एउटा फोटो यता पनि खिच्नु पर्ने हो।
यता पनि यता पनि ल हाम्रो साथीहरूले सबैलाई निकालिदिन्छु, सबैलाई अटाइदिन्छु। सबै साथीहरूलाई, बजार आउने साथीहरूलाई सबैलाई अटाइदिन्छु। एकदमै भिड लागिसकेको छ बजार चाहिँ। अनि अब म चाहिँ घरतिर फर्किने बेला पनि भइसक्यो। अनि त्यही भएको कारणले चाहिँ मेरो अन्तिम भिडियो पनि तपाईँहरूलाई यहीँसम्म राख्न चाहन्छु है त है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दैछु है त। फेरि अर्को भिडियोमा फेरि भेटौँला है त है।